हेलो साथीहरू, तपाईहरु कतिको एक्साइटेड हुनुहुन्छ? फुटसल अब धेरै दिन छैन है साथीहरू, अब हाम्रो नजिक आइपुगिसकेको छ। महिला फुटसलको पर्खाइमा हुनुहुने जति पनि साथीहरूका लागि पुनः फेरि फाइनल जानकारी ल्याएर आएको छु। दर्शकवृन्द, साउथ एसिया यानि कि पहिलोपल्ट हुन गइरहेको दक्षिण एसियाको फुटसल यही महिना 13 तारिकबाट सुरु हुँदैछ र यो सबै खेल थाइल्यान्डमा हुँदैछ। दर्शकवृन्द, फुटसल अब थाइल्यान्डमा किन भइरहेको छ भन्ने कुरा तपाईहरुलाई जिज्ञासा पनि हुन सक्छ। यो सार्क राष्ट्रको खेल हो तर थाइल्यान्डमा हुँदैछ भन्दाखेरि चाहिँ विशेष गरी थाइल्यान्डमा चाहिँ फुटसलको एकदमै प्रख्यात देश भएको कारणले गर्दा चाहिँ यो खेल चाहिँ थाइल्यान्डमा भइरहेको छ। र दर्शकवृन्द, हाम्रो नेपाली चेलीहरू यो पल्ट राष्ट्रिय टिममा खेलिसकेका धेरै खेलाडीहरू छन् भनेर मैले तपाईहरुलाई जानकारी दिइसकेको छु। र दर्शकवृन्द, अब हामी ढिलो नगरिकन जुन हाम्रो नेपाली चेलीहरूले खेल खेल्ने सेड्युलतिरै लागौँ। यो चाहिँ फाइनल फिक्स सेड्युल हो र जसमा भने अब हाम्रो नेपाली चेलीले कहिले खेल खेल्दैछ, कुन देशसँग, कुन समयमा भन्ने कुरा चाहिँ म तपाईहरुलाई पुरा जानकारी दिन गइरहेको छु है त। साथीहरू, हाम्रो नेपाली चेलीहरूले पहिलो दिन यानि कि जनवरी 13 मा श्रीलंकासँग खेल खेल्दैछ। श्रीलंकासँगको खेल समय अनुसार चाहिँ 6:45 मा चाहिँ बेलुका हुने भएको छ। त्यस्तै दोस्रो खेल रहेको छ नेपाली चेलीहरूको मालदिपसँग। मालदिपसँगको खेल बेलुकाको 3:45 मा हुनेछ। त्यस्तै 17 जनवरीमा हुनेछ भारतसँग। भारतसँगको खेल 3:45 मा हुनेछ बेलुकाको। त्यस्तै बंगलादेशसँगको खेल जनवरी 19 मा हुनेछ र जनवरी 19 मा समय 12:45 बजे रहनेछ दिउँसोको। त्यस्तै नेपाल र पाकिस्तानको खेल हुनेछ जनवरी 21 तारिकको दिन र जनवरी 21 तारिकको दिन 3:45 बजे बेलुकाको खेल हुनेछ। र समूह चरणको अन्तिम खेल भने नेपाली चेलीले भुटानसँग खेल खेल्नेछ। भुटानसँग खेल जनवरी 25 तारिक चाहिँ खेल्दैछ हाम्रो चेलीहरूले। वेल साथीहरू, यो खेल दक्षिण एसियामै पहिलोपल्ट हुने भएको छ, जसको कारणले गर्दा चाहिँ एकदमै ऐतिहासिक हुनेछ भन्ने हामी आशा गर्न सक्छौँ। र हाम्रो नेपाली चेलीले कस्तो खेल खेल्ला, तपाईँहरूलाई कस्तो लाग्छ? तपाईँहरूलाई लागेको कुरा जस्तो जस्तै कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। र हाम्रो नेपाली चेलीहरूलाई जितको लागि हामी सबैले अग्रिम रूपमा शुभकामना दिउँ भन्दै।